ध्रुव, चुनाव सुरु भएको छ, अब माहौल तातेको छ। आज पनि यहाँ भर्खरै हाम्रो
राजसभाको प्रचार प्रसार गइसक्यो अहिले।
निवर्तमान सञ्चार मन्त्री नाराबाजी गर्दै गए होइन,
सञ्चार मन्त्री ए नाराबाजी गर्दै हात ठड्याएर भोट मागिसके।
थुप्रै मान्छे लिएर हिँडेको थिए। आचार संहिताले त मिल्दैन क्या अरे। तर आज हामी आचार संहितामा कुरा गर्दैछौँ, आज हामी अर्कै विषयमा कुरा गर्दैछौँ।
मिल्दैन आचार संहिता।
तिमीले यो सांसदहरूले, अहिले सांसदहरूको उम्मेदवारहरूले कतै के अरे म यो नीतिमा काम गर्छु, म संसदमा गएर यो तपाईँहरूको लागि यो कार्यक्रम ल्याउँछु, यो पोलिसी बनाउँछु भनेर बोलेको कतै सुनेको छौ? म आजसम्म सुनेको छैन।
मैले त आज अहिलेको चुनाव प्रचारको अभियानमा मात्रै होइन, आजसम्म कुनै पनि सांसदले म संसद जितेर गएँ, तपाईँले मलाई जिताइदिनु भयो भने संसदमा गएर यस्तो यस्तो किसिमको नीति ऐन कानुन बनाउनको लागि भूमिका खेल्छु भनेर भनेको आजसम्म सुनेको छैन मैले।
सोसल मिडियादेखि लिएर जति पनि चुनावी प्रचार अहिलेसम्म भएको छ, सबै सांसदहरूले म तिम्रो घरमा बाख्रा किनिदिन्छु, तिम्रो घरको त्यो के अरे कुलोमा पानी ल्याइदिन्छु, तिम्रो घरको यो टोयलेट बनाइदिन्छु, होइन, यस्ता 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 कुरा।
भनेको
यो पहिला हामीले यही विषयमा कुरा गरौँ कि सांसदको काम चाहिँ के हो। यस्तै जस्तै यो त स्थानीय सरकारले गर्ने काम होइन। स्थानीय हामीले अहिले तीन तहको सरकार छ होइन, एउटा सङ्घीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा चाहिँ स्थानीय सरकार छ।
हो, अर्को स्थानीय सरकार छ,
स्थानीय सरकारलाई यति हामीले पावर दिएका छौँ सङ्घीय सरकार, यो सङ्घीय व्यवस्थामा कि स्थानीय सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। स्थानीय लेभलमा उसलाई अथोरिटी छ। ऊ अहिले हामीले पहिला जस्तो, पहिला 46 सालभन्दा पहिला जस्तो पञ्चायतकालको जस्तो स्थानीय सरकारको अधिकारविहीन छैन।
अवस्था छैन अहिले।
अहिले ऊ सिंहदरबार जत्तिकै बलियो छ राजनीतिक रूपमा, होइन त?
हो, एकदम बलियो छ। यो हामीले अहिले नबुझिरहेको कुरा, यो चुनावको सांसदको कुरा गर्दाखेरि चाहिँ के हो भने सांसदले के गर्ने, सरकारले के गर्ने भन्ने स्पष्ट छ के।
सांसदको कुरा गर्ने
कार्यकारी कामहरू अब बाटो बनाउने, स्कुल बनाउने, सडक बनाउने यावत काम चाहिँ सरकारले काम गर्ने हो। केन्द्रीय तहको योजनाहरू छ भने सङ्घीय सरकारले गर्छ, प्रदेश स्तरको छ भने प्रदेश सरकारले गर्छ, र स्थानीय तहको काम कारबाही छ भने स्थानीय सरकारहरूले गाउँपालिका नगरपालिकाहरूले गर्न सक्छन्। त्यो उनीहरूलाई बजेटै हुन्छ त्यो। तर सांसद भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहे प्रदेशको सांसद हुन् या सङ्घीय सांसद हुन्, उनीहरूको पहिलो कर्तव्य भनेकै मुलुकको लागि अर्थात् प्रदेशको लागि आवश्यक पर्ने ऐन कानुन नीति नियम के हो त्यस कुराको तर्जुमा गर्ने हो। त्यस विषयमा छलफल गर्ने, नागरिकबाट पुग्ने अर्थात् विज्ञहरूसित बस्ने, छलफल गर्ने, अध्ययन अनुसन्धान गर्ने र त्यो कुराको लागि संसदमा प्रस्तुत गरेर संसदबाट राम्रो ऐन कानुनहरू निर्माण गर्ने तर्फ सांसदहरूको भूमिका हुनुपर्ने हो। खास सांसदले गर्नुपर्ने काम चाहिँ त्यो हो। तर हामी कहाँ सुरुदेखि नै आजका दिनसम्म सांसदहरू चाहिँ के भएको छन् भने म तपाईँको गाउँमा यति बाटो बनाइदिन्छु, त्यहाँ पुल हालिदिन्छु, स्कुल बनाइदिन्छु, अनि तपाईँको छोराछोरीलाई जागिर लगाइदिन्छु भनेर अनि भोट माग्न जाने, भोट माग्ने र चुनाव जितेर आउने अनि त्यसै अनुसारको गतिविधि सञ्चालन गर्ने भइरहेको देख्छु म।
पुल बनाइदिन्छ।
यो चाहिँ ठिक होइन।
यो चाहिँ नीतिगत भ्रष्टाचार भनेर भन्न मिल्ने खालको यो जस्तो
होइन, नीतिगत अब होइन, उनीहरूले
सांसदको काम त हामीले
आफूले गर्न पर्ने कामको कुरै गरेनन् उनीहरूले, अरूले गर्ने काम पो गर्न खोजिरहेछन्।
त्यो त अनि कसरी अनि उसको भूमिका कसरी भयो त? जस्तै म एउटा तिमीलाई एउटा कुरा गर्छु। 2051-52 सालमा अर्थमन्त्री भरतमोहन अधिकारी, पहिलो कम्युनिस्ट सरकार हो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो भरतमोहन अधिकारी।
हो
उहाँले चाहिँ अधिकारीजीले के गर्नुभयो, अर्थमन्त्रीजीले चाहिँ सांसद विकास कोष, निर्वाचन क्षेत्र विकास कार्यक्रम पनि भन्छ त्यसलाई, त्यसमा उहाँलाई 6 महिना थियो उहाँको सरकारको टाइम होइन, त्यो बजेट ल्याउने 6 महिनाको लागि 2.5 लाख प्रत्येक सांसदलाई 2.5 लाख बजेट विनियोजन गरिएको छ।
हो,
त्यसमा 5 करोड 12 लाख 50 हजार चाहिँ बजेट विनियोजन गरिएको छ त्यस सालमा, होइन।
भने त्यो वर्षदेखि सांसदहरूलाई प्रत्यक्ष पकेटमा पैसा हालिदिने काम सुरु भयो।
हो, त्यहाँदेखि चाहिँ यो बदमासी सुरु भएको हो कि जस्तो मलाई लाग्छ क्या। त्यसपछि त्यही वर्ष कस्तो भन्दा 6 महिना त उहाँको थियो होइन, त्यसपछि त्यही वर्ष काङ्ग्रेसका अर्थमन्त्री रामशरण महतजीले चाहिँ प्रतिनिधि सभा सदस्यको लागि त्यसलाई झन् बढाइदिनु भयो, 4 लाख बनाइदिनु भयो क्या, 2.5 लाखलाई
राष्ट्रिय सभाको सदस्यलाई नै दिन पाउने व्यवस्था गरिदिनु भयो, थप सभालाई दिन पाउने भयो।
2.5 लाख चाहिँ राष्ट्रिय सभालाई पनि दियो। भनेपछि प्रतिनिधि सभा जहाँ कानुन बन्छ त्यहाँको सांसदलाई पनि एक खालको खल्टीमा पैसा दिएर सांसद विकास कोष नाममा खल्टीमा पैसा हालियो, राष्ट्रिय सभालाई पनि दिइयो।
त्यो गर्न खोज्या चाहिँ के, त्यो चाहिँ के भयो भनेदेखि सांसद त सांसदको भूमिका, सांसद भनेको त यति गरिमामय, यति ठुलो जिम्मेवारी हो त्यो पद भनेको हो, त्यसै हुन सक्दैन। त्यसले बनाएको, त्यसले नै सरकार चलाउनेहरूको लागि कानुन बनाइदिने हो। तर ऊ आफै सांसदलाई नै हामी के गर्न थाल्यौँ भन्दाखेरि यो सरकारी अधिकारी जस्तो बनाएर पैसा खल्तीमा हालिदिन थाल्यौँ,
त्यहाँबाट भ्रष्टाचार पनि बढेको जस्तो सुशासन कुशासन भनिरहेको छौँ नि हामीले। जब सरकारले नै यसरी मिलिजुलिकन सांसदलाई खल्टीमा पैसा हालिदिएपछि त अनि भ्रष्टाचार पनि बढ्यो होइन स्थानीयसम्म।
बढ्यो स्वत त्यसले।
अहिले पनि यो सांसद बन्न मरिहत्ते गर्छन् नि, 2-3 करोड तिर्छन् नि होइन, 5 करोडसम्म तिरेको कुरा पनि आयो होइन सांसद बन्नको लागि। यो त्यसैको लागि त्यहाँ गएपछि भ्रष्टाचार गर्न पाइन्छ। यो अहिले त 5 करोड भएछ नि त, प्रत्येक एउटा सांसदले 5 करोड पाउँछ अहिले त।
होइन, सांसदले अहिले त 5 करोड पाउने व्यवस्था गरेको छ, तर यो सांसद विकास कोष भन्ने छ, यसरी पैसा दिनुहुन्न भनेर अदालतमा मुद्दा पनि पर्यो।
2080 सालमा, 80 सालमा
अदालतले कारण देखाउ आदेश जारी गरेर यो अहिले कार्यान्वयन नगर्नु पनि भन्यो। त्यति भन्दा भन्दै नै फेरि त्यसपछिका अर्थमन्त्रीले के गरे भने विष्णु पौडेलजीले अर्को बाटो अपनाएर मन्त्रालय, कुनै मन्त्रालय मार्फत सांसद कोषको पैसा पनि त्यहाँ जम्मा गरिदिएर त्यताबाट खर्च गर्ने परिपाटी मिलाइदिए।
विष्णु पौडेलजीले यसको तथ्याङ्क पनि छ ध्रुव, जस्तै 2082-83 मा सांसद विकास कोषको नाममा 165वटा अहिलेको निर्वाचन क्षेत्रमा 34 अर्ब 65 करोड रुपियाँ चाहिँ त्यही चोर बाटोबाट अब डाइरेक्ट अदालतले हस्तक्षेप गर्यो, यिनीहरूलाई किन पैसा बाँडेको रोक भनेर।
अहिलेको निर्वाचन क्षेत्रमा गयो, रोक्यो।
त्यसपछि अर्थमन्त्री विष्णु पौडेलले के गर्नुभयो भन्दाखेरि 34 अर्ब 65 करोड रुपियाँ डाइरेक्ट दिन त मिलेन सांसद विकास कोष भनेर सहरी विकास मन्त्रालय अन्तर्गत पैसा बाँड्न फेरि सुरु गरे।
होइन, यसरी पैसा बाँडेको के हो भने भरतमोहनको पालादेखि अहिलेसम्म आउँदाखेरि यो चाहिँ के हो भने सांसदहरूलाई, जनप्रतिनिधिलाई नितान्त यो ठेकेदार बनाउने कार्य हो।
मैले त्यसमा जोडेँ ध्रुव, 27 त्यसरी पैसा बाँड्दा नि यो वर्ष त्यसरी पैसा बाँड्दा 27.75% हाम्रो बजेटमा वृद्धि भएको छ कि। भनेपछि त हामीले तिरेको, जनताले तिरेको पैसाबाट सांसदलाई यसरी बाँड्ने अनि फेरि त्यही पैसा लिएर सांसदले तिम्रो मेरो घरमा दैलोमा आएर तेरो मैले होइन तेरो घरमा चर्पी बनाइदिन्छु, तेरो घरमा पाइप बनाइदिन्छु भनेर फेरि आश्वासन दिने हाम्रै पैसा लिएर।
बाटो बनाइदिन्छु, यसो बनाइदिन्छु, बाटो बनाइदिन्छु हो।
अनि राज्यलाई करिब करिब 30% दरले राज्यको बजेट बढाउने गरेको यस्तो खालको बदमासी चाहिँ भइरहेको छ क्या। यस्तो
यो एक किसिमको भन्ने हो भने यो नीतिगत भ्रष्टाचारै हो। कानुन निर्माण गर्ने विधायकहरूले नीतिगत भ्रष्टाचार कहाँ कहाँ हुन्छन् त्यसलाई टाल्ने किसिमको ऐन कानुनको तर्जुमा गर्नुपर्नेहरूले नै आफै त्यसमा संलग्न भइदिँदाखेरि चाहिँ त्यो मैले अघि नै भने यसरी सांसदलाई पैसा दिनु भने त तपाईँले त्यहाँ यति बाटो बनाइदिनुहोस्, त्यो पुल बनाइदिनुहोस्, धारा बनाइदिनुहोस्, त्यो बाटो पिच गरिदिनुहोस् भनेर ठेकदारलाई पैसा दिए जस्तो हो राज्यले। के हामी सांसद बनाउँदैछौँ कि ठेकदारहरूको चुनाव गर्दैछौँ भन्ने जस्तो हो के यो कुरा भनेको। यसरी गर्नु चाहिँ एकातिर राष्ट्रिय कोषको, राष्ट्रिय ढुकुटीको दुरुपयोग र अर्कोतिर सांसदहरूले खेल्नुपर्ने भूमिका गौण भएर जानु हो।
प्रयोग भयो। त्यही भएर अहिले हामीले देख्यौँ भने संसदमा जति बहस हुनुपर्थ्यो नीतिहरूमा होइन, ऐनहरूमा, कानुनहरूमा कस्ता कस्ता भयो नि त, कस्ता कस्ता कानुन पारित भएको हामीले अस्ति भर्खर देख्यौँ होइन।
त हुँदै हुँदैन, बारे हुँदै हुँदैन, हुँदै हुँदैन।
कस्ता कस्ता कानुन पारित भयो जुन चाहिँ जनहित विरुद्धका थिए के होइन।
किनभने हो उनीहरूले त्यसमा अध्ययनै गर्ने, उनीहरूलाई दिलचस्पी नै हुँदैन, उनीहरूलाई मनै लाग्दैन। किन भन्दाखेरि उनीहरूको ध्यानै अब कानुन बनाउनेतिर छैन कि सरकारबाट पैसा लिने र अनि त्यसपछि आफूले चाहे अनुसारको आफ्नो क्षेत्रका मानिसहरूको कार्यकर्ताहरूलाई पनि बाँड्ने, विकास गर्ने भन्नेतिर काम लगानी गर्ने।
खल्तीमा भएको पैसा कार्यकर्ता पाल्ने, भोट ब्याङ्कमा लगानी गर्ने। यसमा यही भएर होला, यही ग्ल्यामर भएर होला समानुपातिकका सांसदहरूले पनि हामीलाई किन नदिएको भेदभाव भयो भन्दै विरोध पनि भयो नि।
अब त्यही त त्यहाँ भेदभावको कुरा प्रशस्तै उठेको छ समानुपातिकहरूले। हाम्रो त निर्वाचन क्षेत्र छैन, त्यसकारण हामीले पैसा पाउँदैनौँ 5 करोड, तपाईँहरूले पो पाउनुहुन्छ भनेपछि भेदभाव।
जबकि उनीहरू सांसदै हो हुन त होइन।
उनीहरू पनि सांसद त सांसदै हो, तर उनीहरूले पाएनन् जस्तो लाग्छ मलाई।
भनेपछि सांसदहरूमा पनि मिली यो आधी सांसदले चाहिँ पाए, आधी सांसदले चाहिँ पाएन।
पाएन, विभेद देखियो त्यहाँ पनि। होला सरकारले त्यसको पनि अब उही रामशरणले 51 सालमा पछि भरतमोहन पछि ल्याउँदाखेरि राष्ट्रिय सभाको लागि दिने व्यवस्था गरे जस्तै समानुपातिकलाई नि दिने व्यवस्था गरिदिन पनि सक्छन्। अब
तर त्यो त सोलुसन होइन नि, होइन ध्रुव?
होइन, यो सांसद विकास कोष भन्ने कुरा त यो अनावश्यकै छ, यो राख्नु पनि हुँदैन। र सांसदहरूलाई विकास, आफ्नो क्षेत्रमा विकास गर्न भनेर बजेट छुट्याउनै हुँदैन, दिनै हुँदैन। सांसद भनेको सांसदले त ऐन कानुनको, सांसदको जम्मा दुईटा भूमिका हुन्छ के देख्ने गरी ठुलो महत्त्वपूर्ण भूमिका भने एउटा चाहिँ उसले ऐन कानुन बनाउने भूमिका खेल्नु पर्यो, पोलिसी बनाउने संसदमा, संसदबाट देशको लागि आवश्यक नीति नियम अनि ऐन कानुनहरू तर्जुमा गर्ने भूमिका खेल्नु पर्यो।
संसदमा
अर्को भनेको उसको भूमिका सरकार निर्माणको हो। संसदभित्रबाट त हामीले प्रधानमन्त्री चुन्नुपर्छ, अनि त्यो प्रधानमन्त्री चुन्ने अर्थात् प्रधानमन्त्रीको लागि आफू फाइट गर्नेसम्म अधिकार कसले प्राप्त गरेको हुन्छ? सांसदले प्राप्त गरेको हुन्छ।
सांसदले
त्यो दुईटा हो उसको जिम्मेवारीको काम, उसको दायित्व त्यो। तर आज यो दुईटै कामबाट उनीहरू विमुख जस्तो देखिन्छ के।
हामीले सांसद किन चुन्छौँ भन्दाखेरि हामीले हाम्रो प्रतिनिधि रूपमा तिमीले हाम्रो लागि काम गर्न जाँदैछौ संसदमा, तिमीले हाम्रो हितको लागि, हाम्रो स्वार्थको लागि तिमीले त्यहाँ कानुन बनाउँछौ, अनि त्यस नीति बनाउँछौ, ऐन कानुन बनाउँछौ र त्यस्तै खालको तिमीले हाम्रो सेवा गर्ने, हामीलाई हाम्रो मर्म बुझ्ने तिमीले सरकार बनाउँछौ।
नीति बनाउँछ हो।
त्यही भएर तिमी हाम्रो जनप्रतिनिधि हौ, त्यही भएर तिमी हाम्रो सांसद हौ, त्यही भएर तिमीले त्यहाँ त्यही भएर हामीले हाम्रो यो सार्वभौम मताधिकार तिमीलाई प्रयोग गरेर तिमीलाई पठाएछौँ है भन्ने हो नि त। हामीले त्यसरी पठाएको हो नि त, होइन?
हामीले पठाउनु पर्ने र पठाएको त्यसरी हो। तर हामी कहाँ यहाँ नमिलिरहेको कुरा के छ भने हामी जो मतदाता छौँ, अघि मैले सांसदको पक्षबाट कुरा गरेँ, गलत भएर मतदाताको तर्फबाट कुरा गर्दाखेरि हामी मतदाता पनि कस्ता छौँ भने मेरो घरसम्म बाटो कसले पिच गरेर ल्याइदिन्छ, मेरो के अरे घरको मुनि खोलामा कसले पुल हालिदिन्छ, अर्थात् मेरा छोराछोरीलाई कसले जागिर लगाइदिन्छ भन्ने हिसाबले हामी भोट दिन्छौँ, मत हाल्छौँ।
मतदाता कुरा।
मैले मत हालेको सांसदले हाम्रो क्षेत्रको लागि, हाम्रो देशको लागि चाहिने ऐन कानुन अनि नीतिहरूको चाहिँ तर्जुमा गर्ने भूमिका खेल्न सक्छै सक्दैन, यस विषयमा चाहिँ उसले काम गर्नुपर्छ भनेर चाहिँ हामी भोट हाल्दैनौँ।
जस्तै हाम्रो अब 40 लाखभन्दा बढी विदेशमा गएका छन् हाम्रो बच्चा बच्चीहरू, अब यहाँ +2 गर्ने बित्तिकै यहाँ रोजगारको सिर्जना गर्न सकिएको छैन भन्दै हामीले विदेश पठाउँछौँ, बिना ढेवाको भन्दै पठाइरहेका छौँ, होइन?
हो,
अब हाम्रै सांसदहरूले त्योलाई रोक्न, त्यसलाई यहीँ स्वरोजगारी सिर्जना गर्न के गर्न, नीति के बनाउँछौँ भनेर हामीले सोद्धा नि सोध्दैनौँ त्यो कुरा हो।
दिनको लागि। तर नीति बनाउने कार्यक्रमहरूको घोषणा के हुनसक्छ? सोध्दैन, त्यो सोध्दैनौँ हामी मतदाता पनि।
त्यसरी हामी त्यसमा हाम्रो पनि दोष छ भन्न खोजेको।
हो, हाम्रो पनि, हामी मतदाताको पनि त्यसमा दोषी छ, हामी मतदाता पनि त्यसमा दोषी छौँ। किनभने हामीले उनीहरूलाई तपाईँहरूको स्पष्ट जिम्मेवारी यो हो, अहिले जेबीले भने जस्तै हाम्रो यो भावना, कानुन राम्रो बनाइदिनुहोस्, नीति राम्रो बनाइदिनुहोस्, अनि सरकार हामीलाई बजेट दिने, हामीलाई शासन गर्ने सरकार तपाईँले राम्रो निर्माण गरिदिनुहोस् भनेर हामीले जिम्मा दिएर पठाउनु पर्ने, त्यो चेतावनीसहित पठाउनु पर्ने। तर हामी चाहिँ अहिले के भनेर पठाउँदैछौँ उनीहरूलाई भनेदेखि यो बाटो बनाइदिनुपर्छ तपाईँले, यो पिच गरिदिनुहुन्छ, अहिले कति पैसा ल्याउनु भएको छ तपाईँले, अर्कोचोटि कति हालिदिनुहुन्छ यहाँ, अनि त्यसपछि धारा बाटो अनि स्कुल, त्यसको मात्रै कुरा गर्छौँ। जुन काम चाहिँ सरकारले गर्नुपर्ने, स्थानीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, उसले पनि भ्याउन सकेन खर्चले भने सङ्घीय सरकारले गर्ने हो, त्यो काम सांसदले गर्ने नै होइन। हामी अर्काले गर्ने काममा हस्तक्षेप गर्न गइरहेका छौँ। एकले अर्काले गर्ने काम हस्तक्षेप गर्दा सबै गडबड हुने हो, अहिले भइरहेकै त्यही हो।
सुशासन त्यसका कारण पनि कुशासन भयो, सुशासन हुन सकेन भनेर यसरी भन्न सकिन्छ है।
हो, सकिन्छ,
त्यही भएर हामी मतदाता नै हामी जति हामीले मत सजग र
बढी सजग र सचेत हुनुपर्छ। अहिले चुनावको बेला भएको हुनाले
हो उम्मेदवारहरूलाई प्रश्न गर्नु पर्यो, तिमीले मेरो लागि के नीति बनाउँदैछौ त्यहाँ गएर, होइन?
प्रश्न गर बस। अहिले हामीले हाम्रो लागि तपाईँहरूले तर्जुमा गर्ने नीति ऐन, जस्तो एउटा उदाहरण दिउँ न, हाम्रा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गरिरहनु भएको छ, उहाँहरूलाई यहाँ फर्केर काम गर्ने व्यवस्था गर्नको लागि तपाईँहरू कस्तो किसिमको नीति लिँदै हुनुहुन्छ, अर्थात् कस्तो ऐन बनाउँदै हुनुहुन्छ, उनीहरूलाई यहाँ फर्काएर अर्थात् यहाँबाट जान रोक्नको लागि के गर्दै हुनुहुन्छ तपाईँहरू भने कसरी रोजगारी सिर्जना गर्नुहुन्छ?
कहाँबाट रोजगार सिर्जना गर्दै हुनुहुन्छ, अनि त्यसको लागि कहाँ अर्थनीति कहाँनिर तपाईँले कसरी त्यसलाई म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ
होइन, भन्न त फ्ल्याटली भन्दैछ 10,000लाई रोजगारी दिने भनेको छ, 10 लाखलाई दिने भनेको छ, त्यसको आधारहरू माग्नु पर्यो हामीले मतदाताले।
10 लाखलाई, 10 लाखलाई।
के आधारमा तपाईँ कतिवटा उद्योग धन्दा खोल्नुहुन्छ, के के गर्नुहुन्छ र हामीलाई उद्योग के अरे काम दिनुहुन्छ, कहाँ कृषि फर्म गर्नुहुन्छ कि, सबै सोध्नुपर्छ। त्यो नहुँदा फेरि अप्ठ्यारो हुने हो।
ल ध्रुव, आज सांसदको भूमिकामाथि कुरा गऱ्यौँ र सांसद विकासको पनि कुरा आयो र हामी मतदाता सचेत हुनुपर्ने कुरा आयो।
हो, आजलाई यति नै गरौँ जेबी।
आजलाई यति नै गरौँ, होइन?
ल, धन्यवाद।
ल, thank you.